皆さんこんにちは। Language अझ इम्प्रुभ गराउनु छ भने मेरो यो भिडियो हेर्दै मैले भनेको वर्डहरू रिपिट गर्दै अगाडि बढाउनु होला है। तपाईहरुको लागि जुन चाहिँ बेसिक लेभल पढ्दै हुनुहुन्छ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि तपाईहरुको प्रोनाउन्सिएसन पनि राम्रोसँग बसेको हुँदैन, त्यसको लागि प्रोनाउन्सिएसनको पनि प्र्याक्टिस गर्दै अगाडि बढ्नु होला है त। ओके, सुरु गरौँ। सुरुमा छ भोक लाग्योलाई कसरी भन्ने त जापानिजमा? भोक लाग्यो ओनाखा गा सुकिमासिता भन्नु है, रिपिट गर्नु है। ओनाखा गा सुकिमासिता। ओके, ओनाखा भनेको पेट भयो, गा भनेको पार्टिकल भयो, सुकिमासिता भनेको भोक लाग्नु, खाली हुनु भन्ने यस्तो मिनिङ हो। अनि मैले स्ल्यास दिएर सुइता पनि भनेको छु, एउटै हो कुरो है। सुकिमासिता भनेको चाहिँ अलिकति पोलाइट भयो, सुइता भनेको अलिकति क्याजुअल फर्म भयो, त्यति मात्रै हो है। ओनाखा गा सुइता भनेर भन्न सक्नुहुन्छ अथवा ओनाखा गा सुकिमासिता भनेर पनि भन्न सक्नुहुन्छ है। सुइता भने चाहिँ फुचुके हो, त्यति मात्रै फरक हो। त्यही भएर ओनाखा गा सुकिमासिता, भोक लाग्यो। नेक्स्ट जाउँ, के खान मन छ भनेर सोध्नु पर्यो। नानी ओ ताबेताई देसु का? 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 है, के खान मन छ भन्ने जस्तो मिनिङ। नानी ओ ताबेताई देसु का? के खान मन छ भन्ने जस्तो मिनिङ भयो। नेक्स्ट जाउँ, खाना खान मन लाग्यो। है, खाना खान मन लाग्यो। गोहान भनेको खाना हो। गोहान ओ ताबेताई देसु। गोहान ओ ताबेताई देसु। गोहान ओ ताबेताई देसु। अघि सोधेको थियो नि प्रश्न हैन, के खान मन छ भने गोहान ओ ताबेताई देसु, खाना खान मन छ भन्ने जस्तो मिनिङ हो। त्यस्तै मासु खान मन लाग्यो भनेर भन्नु पर्यो। निकु ओ ताबेताई देसु। निकु ओ ताबेताई देसु। निकु ओ ताबेताई देसु। मासु खान मन छ, मासु खान मन लाग्यो भन्ने यस्तो मिनिङ हो। त्यस्तै अर्को जाउँ, जुस पिउन मन लाग्यो भन्नु पर्यो। जुस हैन, जुसलाई ज्युसु भन्छ है। हल्का ड्यास आएको छ नि, त्यो भनेको चाहिँ अलिकति लम्ब्याउने। ज्युसु ओ नोमिताई देसु। ज्युसु ओ नोमिताई देसु। जुस पिउन मन लाग्यो भन्ने यस्तो मिनिङ हो। नेक्स्ट जाउँ, खाना अर्डर गरेँ भनेर भन्नु पर्यो। गोहान ओ च्युमन सिमासिता। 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 गोहान भनेको खाना हो, अर्डर गर्नु भनेको चाहिँ च्युमन हो। च्युमन सुरु भन्छ, त्यसकै पास्ट फर्म भयो, अर्डर गरेँ भन्ने यस्तो सेन्स आउने भएर च्युमन सिमासिता भन्ने भयो त। नेक्स्ट जाउँ, के चाहिँ अर्डर गर्नुभयो भनेर सोध्नु पर्यो। कसरी भन्ने त? नानी ओ च्युमन सिमासिता का? नानी ओ च्युमन सिमासिता का? के चाहिँ अर्डर गर्नुभयो? नानी हो त्यो खाना के चाहिँ अर्डर गर्नुभयो भनेर सोधेको है। नानी ओ च्युमन सिमासिता का? के चाहिँ अर्डर गर्नुभयो? नेक्स्ट जाउँ, रामेन अर्डर गरेँ अथवा रामेन अर्डर गरेँ। रामेनको रा चाहिँ यस्तो ड्यास आउँछ है, अलिकति लम्बाउनुपर्छ है। रा भनेर भन्ने होइन कि रामेन, एकैचोटि जोड्ने त अक्षर जोड्ने हो, रालाई चाहिँ अलिकति तन्काउने, त्यति मात्रै है। रामेन ओ च्युमन सिमासिता। रामेन ओ च्युमन सिमासिता। रामेन चाहिँ अर्डर गरेँ भन्ने जस्तो मिनिङ भयो। नेक्स्ट जाउँ, थोरै वेट गर्छु। सुकोसी माचिमास। सुकोसी माचिमास। अब अर्डर गरेपछि तुरुन्तै आउँदैन नि हैन, अलिकति टाइम लाग्छ नि त, केही मिनट। सो सुकोसी माचिमास, थोरै वेट गर्छु। सुकोसी माचिमास। खाना आयो, अब चाहिँ खाना आयो भनेर भन्दाखेरि चाहिँ र्यौरीगा किमासिता भन्दा केही फरक पर्दैन। र्यौरी भनेको चाहिँ डिसेसहरू हो, खानाहरू हो होइन, खाना जे कुरा पनि खाना पर्छ होइन। खाना चाहिँ आयो भनेर भन्दाखेरि र्यौरीगा किमासिता, खाना चाहिँ आयो भन्ने जस्तो मिनिङ। अनि ल खाना सुरु गरेँ है भन्ने चाहिँ उनीहरूको आइसाचु हुन्छ नि, ग्रिटिङ हुन्छ। त्यो ग्रिटिङलाई चाहिँ के भन्छ? हाई इतादाकिमास।
है इतादाकिमास भनेर खाना सुरु गर्ने हो नि त हैन। अब खाना सुरु गरेँ है भन्ने जस्तो चाहिँ उसको एउटा ग्रिटिङ हो है इतादाकिमास भनेको चाहिँ है। त्यसकै रिप्लाईमा के दिन सकिन्छ त? हुन्छ लिनुस् भन्ने जस्तो सेन्सले चाहिँ दोजो मात्रै पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा दोजो मेसी आगाते कुदासाई, दोजो मेसी आगाते कुदासाई, दोजो मेसी आगाते कुदासाई, दोजो मेसी आगाते कुदासाई यसरी भन्न सक्नुहुन्छ है। दोजो भनेको प्लिज, मेसी आगाते कुदासाई भनेको ताबेते कुदासाई अथवा खानुहोस् भन्नेको चाहिँ पोलाइट फर्म हो है। अरूलाई चाहिँ अलिकति रेस्पेक्टली बोलेको त्यति मात्रै हो है। दोजो मेसी आगाते कुदासाई, हस् हुन्छ लिनुहोस् खानुहोस् भन्ने जस्तो मिनिङ हो। अर्को जाउँ, स्वाद कस्तो छ नि भनेर सोध्नु पर्यो। स्वाद चाहिँ हैन, स्वादलाई के भन्छ? आजी भन्छ जापानिजमा है। आजी वा दो देशका, आजी वा दो देशका, आजी चाहिँ कस्तो छ, स्वाद चाहिँ कस्तो छ भन्ने जस्तो मिनिङ हो। आजी वा दो देशका है। एकदमै मिठो छ, एकदम सही मिठो छ हैन। कसरी भन्ने त? तोत्तेमो ओइसी देस, तोत्तेमो ओइसी देस, एकदमै मिठो छ। तोत्तेमो, तोत्तेमो, तोत्तेमो ओइसी देस, तोत्तेमो भनेको एकदमै है, ओइसी देस भनेको त मिठो भइहाल्यो है। कति धेरै है भनेर भन्नु पर्यो। कस्तो खाना ल्याइदिएको छ हैन, रामेन ल्याइदिएको, ओहो कति धेरै क्या टन्नै हालेर ल्याइदिएको छ, त्यसलाई कसरी भन्ने त? रेउवा ओइ देस्ने। रेउ भनेको परिमाण हो क्या, भोल्युम हुन्छ नि खानाको भोल्युम परिमाण चाहिँ धेरै छ भनेर भन्दाखेरि कति धेरै हैन, धेरै छ भनेर भन्दाखेरि रेउवा ओ ओइ देस्ने, ओइ भन्ने है, ओ ओइ होइन कि ओलाई चाहिँ अलिकति लम्बाउने हो भने है त, डबल ओ आएको भएर ओइ देस्ने, रेउवा ओइ देस्ने। रेउ भनेको चाहिँ परिमाण हो, वा भनेको चाहिँ पार्टिकल हो है यसमा है। अर्को जाउँ, अझ थप्न पनि मिल्छ, ओ थप्न पनि मिल्छ भनेर भन्नु पऱ्यो। कसरी थप्ने भन्ने जस्तो मिनिङ चाहिँ ओखावारी भन्छ क्या, ओखावारी। जस्तो कि त्यो रामेन हुन्छ, रामेनको त्यो मेन हुन्छ नि जुन चौचौ टाइपको, त्यो चाहिँ थप्न पनि कहीँ कहीँ मिल्ने हुन्छ क्या, अथवा प्लस एक्स्ट्रा चार्ज पनि लिन सक्छ अथवा कहीँ फ्री पनि हुन्छ हैन, त्यो चाहिँ थप्न पनि मिल्छ भन्ने जस्तो मिनिङ भनेको ओखावारी मो देखिमास, ओखावारी मो देखिमास, थप्न पनि मिल्छ भन्ने जस्तो मिनिङ हो है त। अर्को जाउँ, खानाको लागि धन्यवाद अथवा खाना खाइसकेपछि गर्ने ग्रिटिङ हुन्छ यिनीहरूको। के हो त भन्दाखेरि गोचिसौ सामा देस्ता, गोचिसौ सामा देस्ता भनेको चाहिँ एकदम मिठो भयो, thanks for your के अरे एकदम स्वादिष्ट खाना हैन, त्यस्तो मिनिङ हो क्या, टेस्टी फुड हैन, त्यस्तो सेन्समा ग्रिटिङ हो एउटा, खाना खाइसकेपछि गर्ने एउटा अभिवादन मात्रै हो है त। अब यसलाई खानाका लागि धन्यवाद भनेर त्यस्तो सेन्सले बुझ्न सकिन्छ। गोचिसौ सामा देस्ता, जस्तै कि गोचिसौ सामा देस्ता हैन, त्यसरी चाहिँ हामी बाहिर निस्किन्छौँ खाना खाइसकेपछि है त। त्यो बनाउने मान्छेलाई हुन्छ नि, पसलको मान्छेलाई चाहिँ त्यो ग्रिटिङ गरेर फर्किन्छौँ, अथवा साइडमा कोही खाना खाइरहेछ भने ल गोचिसौ सामा देस्ता उसलाई पनि भन्न सकिन्छ, अथवा पसलको मान्छेलाई पनि जाने बेला भनेर जान सक्नुहुन्छ त, गोचिसौ सामा देस्ता भनेर। अनि उसले चाहिँ thank you भन्छ हैन, फेरि आउँदै गर्नुहोस् भन्ने शब्दहरू भन्न सक्छ, पछि पढाउँला है। नेक्स्ट जाउँ, अब कहाँ जानुहुन्छ भनेर सोध्नु पर्यो। अब चाहिँ कहाँ जाने हो, कहाँ जानुहुन्छ भनेर सोद्धाखेरि इमाकारा दोको ए इकिमास का, इमाकारा दोको ए इकिमास का, इमाकारा अबबाट भनेको अथवा अब अथवा अबबाट कहाँ जानुहुन्छ, इमाकारा दोको ए इकिमास का एन्सर दिनु पर्यो। अब घर फर्कियो जस्तो लागिरहेछ, अब केही काम छैन, यसो घर फर्कियो जस्तो लागिरहेछ भन्छौँ नि। इमाकारा खाएरो तो ओमैमास, तो ओमैमास जोडिन्छ, मलाई यस्तो लागिरहेछ भनेर भन्दाखेरि है त। खाएरो तो ओमैमास, खाइरिमासबाट आएको यो खाएरो हुन्छ, तो ओमैमाससँग जोडिदिँदाखेरि त्यही भएर अबबाट चाहिँ फर्क्यौँ जस्तो लागिरहेछ। इमाकारा खाएरो तो ओमैमास, इमाकारा खाएरो तो ओमैमास, अबबाट फर्क्यौँ जस्तो लागिरहेछ है। केही थियो र भन्नु पर्यो हैन, केही थियो र, केही बाँकी काम थियो र भनेर सोध्नु पर्यो। नानिखा आरिमासिता का, नानिखा आरिमासिता का, केही थियो र, नानिखा आरिमासिता का। हल्का सपिङ गर्नु थियो भनेर एन्सर दिनु पर्यो। हल्का सपिङ गर्नु थियो भनेको सुकोसी खाइमोनो गा आत्ते अथवा आरिमास भनेर प्रयोग गर्न सक्नुहुन्छ है त। है, सुकोसी खाइमोनो गा आरिमास है।
सुकोसी खाइमोनो सपिङ छ अथवा सपिङ चाहिँ भएर भन्ने यस्तो मिनिङ। उसले चाहिँ डट डट भएर डट डट थियो होइन, जानु थियो यताउता भन्नु खोजेको त्यो डट डट राखेको। हल्का सपिङ थियो होइन। सुकोसी खाइमोनो गा आरिमास अथवा खाइमोनो गा आत्ते भनेर टुङ्ग्याउनु पनि सक्नुहुन्छ क्या, डट डट अब आफैले बुझ्छ नि त्यो भएपछि होइन, त्यो सेन्समा पनि प्रयोग गर्न सक्नुहुन्छ। खाइमोनो भनेको सपिङ हो है त। के किन्नु थियो र भनेर सोध्यो फेरि। नानी ओ खाउ चुमोरी देसका, नानी ओ खाउ चुमोरी देसका, के चाहिँ किन्नु थियो, किन्ने विचार हो भन्ने यस्तो मिनिङ हो है त। अथवा खाइताई देसका पनि युज गर्नुहुन्छ, के चाहिँ किन्न मन छ भन्ने यस्तो मिनिङमा नानी ओ खाइताई देसका, के चाहिँ किन्न मन छ भन्ने यस्तो मिनिङ हो है त। अर्को जाउँ, तरकारीहरू मात्र हो, त्यही त्यस्तो ठुलो कुरो त तरकारीहरू मात्र हो भन्ने यस्तो मिनिङ हो। यासाई नादो खाइताकात्ता दाके देस, यासाई नादो खाइताकात्ता देस भनेको यासाई नादो भनेको चाहिँ एसेक्ट्रा है, इटिसी हो है त। यासाईहरू चाहिँ किन्न मन लागेको हो मात्र हो भन्ने यस्तो मिनिङ क्या। यासाईहरू किन्न मन लागेको मात्र हो, त्यस्तो ठुलो कुरा त होइन, यासाईहरू किन्न मन लागेको मात्रै हो त्यस्तो मिनिङ हो क्या। सो यासाई नादो खाइताकात्ता देस अथवा गा पार्टिकल पनि बिचमा आउन सक्छ है यसमा चाहिँ। यासाई नादो गा खाइता कात्ता दाके देस, दाके देस भनेको मात्र हो भन्ने यस्तो मिनिङ हो है। घर नजिकको पसलबाट किने पनि हुन्छ, त्यो चाहिँ अब त घरबाटको नजिकको त्यहाँ सुपर मार्केटहरू छ, त्यहाँबाट पसलहरू छ, त्यहाँबाट किने भइहाल्यो नि भनेर भन्दाखेरि चाहिँ इए नो, इए भनेको घर हो, इए नो घरको होइन, इए नो चिकाकु नो मिसेदे खात्ते मो इदेस। सो घरको नजिकको पसलबाट किने पनि हुन्छ भन्ने यस्तो मिनिङ हो। इए नो चिकाकु नो मिसेदे खात्ते मो इदेस, इए नो चिकाकु नो मिसेदे खात्ते मो इदेस। है, त्यो यासाईहरूको कुरा आइरहेको थियो नि त होइन, त्यो चाहिँ त्यहीँ पसलबाट किने पनि हुन्छ घर नजिकको, त्यस्तो मिनिङ है त। हाई ओके, आजलाई चाहिँ यति नै गरेँ। नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, यस्तै यस्तै भिडियोहरू चाहिँ लिएर आउने नै छु। आजको लागि चाहिँ thank you for watching.